दर्शकबिन नमस्कार। नेपालको वैदेशिक रोजगार प्रणाली आज देशको अर्थतन्त्रको मेरुदण्ड बनेको छ। देशभित्र पर्याप्त रोजगारी सिर्जना नहुँदा लाखौं युवा बाध्यतामा विदेशिनुपर्ने अवस्था अझै जारी छ। तर यही वैदेशिक रोजगार आज अवसरसँगै गम्भीर जोखिम र चुनौतीको क्षेत्र बन्दै गएको छ। विशेष गरी मध्यपूर्वका खाडी मुलुकहरूमा कार्यरत लाखौं नेपाली श्रमिकहरू अहिले बढ्दो भूराजनीतिक तनाव, क्षेत्रीय अस्थिरता र सुरक्षा जोखिमको प्रत्यक्ष प्रभावमा छन्। रेमिटेन्समा देशको ठूलो निर्भरता भए तापनि ती श्रमिकहरूको सुरक्षा, अधिकार र भविष्य सुनिश्चित गर्ने राज्य संयन्त्र अझै पनि प्रश्नको घेरामा छ। त्यसैगरी ‘फ्री भिसा–फ्री टिकट’ जस्ता नीतिहरू व्यवहारमा कतिको प्रभावकारी छन् भन्ने बहस अझै समाधान भएको छैन। नीति र वास्तविकता बीचको अन्तरले वैदेशिक रोजगार प्रणालीभित्र अनियमितता, बिचौलिया प्रभाव र श्रमिकमाथिको आर्थिक भारलाई निरन्तरता दिएको देखिन्छ। यही सन्दर्भमा सेवा शुल्कको वैकल्पिक मोडेलदेखि लिएर श्रमिक सुरक्षा र वैदेशिक रोजगार नीतिमा आवश्यक सुधारबारे देशभर बहस चर्किँदै गएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर वैदेशिक रोजगार क्षेत्रका यथार्थ, चुनौती र समाधानबारे विस्तृत छलफल गर्नेछौँ। यसै विषयमा हामीसँग टेलिफोन संवाद मार्फत जोडिँदै हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र भण्डारीज्यू। राजेन्द्रज्यू, तपाईँलाई क्यापिटल टिभी एचडीमा स्वागत छ।
धन्यवाद।
हजुर, सर्वप्रथम त अहिले मध्यपूर्वमा युद्ध र तनाव बढिरहेको अवस्थामा करिब 18 लाख नेपाली श्रमिकको अवस्था कस्तो देख्नुहुन्छ?
अहिले जुन मध्यपूर्व हामीले बाहिरबाट जुन देखिएको जस्तो धेरै टेरराइज भएको, हामी बढी टेरराइज भएका छौँ भने त्यहाँ हुने नेपालीहरू त्यो लेभलमा टेरराइज हुनु भएको छैन कि त्यहाँ सामाजिक सञ्जालदेखि लिएर धेरै कुराहरू चाहिँ एउटा लेभलमा चाहिँ बन्द गरिएको छ। सबै सूचनाहरू अथवा बढी टेरराइज हुन्छन् भन्ने विषयले पनि त्यहाँ चाहिँ यो मध्यपूर्वको युद्धलाई चाहिँ अलिकता त्यहाँको सोसल मिडियाहरूले अथवा हाम्रो सोसल मिडियाहरूमा जुन ढङ्गले प्रचार बाहिर अनावश्यक प्रचार गरेको छ त्यो प्रचार गर्न दिएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ रहनुभएका नेपालीहरूलाई सोच्दाखेरि उहाँहरू हामीले सोचे जस्तो त्यस्तो त्यो लेभलको टेरराइज हुनुहुन्न।
हजुर।
यद्यपि अहिले जुन तपाईँको त्यहाँको मध्यपूर्वको यो शान्ति वार्ता थियो अहिले भङ्ग भएको छ, यसले के हुने हो भनेर चाहिँ बढी असाध्यै धेरै चाहिँ बढी नै हामी चाहिँ त्रसित भएको अवस्था छौँ।
हजुर, त्यहाँ केही नेपाली पक्राउ परेका खबरहरू पनि आएका छन्। यस्तो अवस्थामा उनीहरूको जिम्मेवारी म्यान पावर कम्पनीले लिन्छ कि सरकारको मुख्य भूमिका हुन्छ?
होइन, यसमा हाम्रो भूमिका अवश्य नै हुन्छ नै। हामीहरूले त्यसलाई कोअर्डिनेट गर्ने, सकेसम्म हाम्रो कामदारहरूलाई कसरी सुरक्षित बनाउने भन्ने सन्दर्भमा चाहिँ हामी बढी एकदम सिरियस छौँ। सँगसँगै कहिलेकाहीँ कस्तो हुन्छ भने ठुलो किसिमको द्वन्द्वहरू सिर्जना हुँदा र हामीले त्यसलाई चाहिँ हाम्रो बहस भन्दा पनि बाहिरको अवस्था पनि सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले जुन किसिमको अमेरिका र इरानको वार्ता चाहिँ भाँडियो भनेर हामी चिन्तित छौँ। त्यसले हामी के कामना गर्छौँ भने त्यस्तो किसिमको के अरे युद्ध नहोस् अथवा त्यसले वातावरण सहज होस् भन्ने हामी कामना गर्छौँ। तर तपाईँले भने जस्तो श्रमिकहरूको विषयमा चाहिँ हामीले भ्याएसम्म जस्तै उहाँहरूलाई काम गर्न रोजगारीको विषयमा होस् अथवा द्वन्द्वभन्दा बाहेकको अवस्थामा चाहिँ रोजगारीको पूर्ण ग्यारेन्टी चाहिँ हामी गर्छौँ। तर हाम्रो काबुभन्दा बाहिरको परिस्थितिमा चाहिँ त्यो चाहिँ कूटनीतिक पहल, त्यहाँको देश, हामी सबै पक्षहरू मिलेर यो विषयमा चाहिँ श्रमिकको विषयमा हामी बढी सिरियसली लाग्न जरुरत छ।
हजुर, सरकारले एकातिर उद्धारको कुरा गर्ने र अर्कोतिर श्रम स्वीकृति दिएर युद्धग्रस्त क्षेत्रमा कामदार पठाउने नीति तपाईँले विगतका कार्यक्रमहरूमा विरोधाभासपूर्ण भएको भन्नुभएको छ। यसबारे विस्तृत रूपमा बताइदिनुहोस्।
यो अहिले मध्यपूर्वमा जुन किसिमको त्यहाँ श्रमिकहरूको जुन अहिले अवस्था छ, वास्तवमा त्यहाँ हामी के अरे जुन अहिलेको सृजित अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामीले के भनिरहेका छौँ भने श्रमिकहरूलाई चाहिँ अलि सुरक्षित हुनको निम्ति जस्तै कामको सिलसिलामा आफ्नो कामको कोवर्किङ स्टेसन अथवा आफ्नो चाहिँ बस्ने होस्टेलभन्दा बाहेक पब्लिक एरियामा अथवा तपाईँको यो जुन युद्धले प्रभावित ठाउँ, विशेष गरी बेस क्याम्प, अमेरिकन बेस क्याम्पहरू भयो होइन, तपाईँको त्योभन्दा सँगसँगै तपाईँको अलिकता पब्लिक एरियामा यस्तो एरियामा चाहिँ श्रमिकहरूलाई चाहिँ एकदमै नजानको लागि चाहिँ हामी के अरे हामी उहाँहरूलाई चाहिँ भनिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा बढी श्रमिकहरूलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा हामीले छलफल श्रमिकहरूलाई अथवा दूतावासहरूसँग, त्यहाँका कम रोजगारदाताहरूसँग, सबै पक्षहरूसँग हामी छलफल गरेर श्रमिकलाई कसरी सुरक्षित बनाउने, हाम्रो श्रमिकहरू चाहिँ जुन भवितव्यमा हुने युद्ध अथवा त्यो द्वन्द्वबाट चाहिँ कसरी सेफ रहने भन्ने विषयमा चाहिँ हामी सबै पक्षसँग छलफल गरिरहेका छौँ र श्रमिकहरूलाई पनि यो विषयमा चाहिँ अलिकता सुरक्षित रहनको निमित्त उहाँहरूलाई हामी कोर्डिनेसनमै छौँ। विशेष गरी सबै इन जेनरल त्यस्तो छैन, थोरै मान्छेहरू चाहिँ जस्तै अलिकता त्रसित हुने, अलि उहाँहरूलाई चाहिँ अहिलेको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ त्रसित नभइकन आफ्नो अनुशासन अथवा त्यहाँ चाहिँ विशेष गरी यो अहिलेको द्वन्द्वको विषयमा चाहिँ त्यहाँका सोसियल मिडियाहरू चाहिँ मिसयुजताले प्रयोग गर्ने, अन्य अनावश्यक भिडियोहरू बनाउने यस्ता विषयमा चाहिँ नगर्नको निमित्त चाहिँ हामीले पहल गरेर उहाँहरूलाई भनिरहेका छौँ र नआत्तिन पनि उहाँहरूलाई भनेका छौँ। विशेष गरी त्यहाँका तेल खाने भन्नाले विशेष गरी त्यो यो तपाईँको पेट्रोल खाने, ग्यास, ओइल एन्ड ग्यास लगायत विभिन्न ठाउँमा चाहिँ होइन, त्यहाँ चाहिँ त्यो काम गर्ने स्टेसनमा चाहिँ सर्टन टाइम काम नगर्ने, त्यहाँको रोजगारदाताहरूलाई चाहिँ यदि असुरक्षित छ भने त्यहाँ काम नगर्नको निमित्त हामीले रोजगारदाताहरूसँग समन्वय गरिरहेका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि श्रमिकहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ र त्यहाँ अहिले पछिल्लो पटक चाहिँ केही मान्छेहरू चाहिँ जस्तै त्यो ड्रोनहरू, त्यो ब्यालिस्टिक मिसाइलहरूबाट चाहिँ जुन डिफ्युज गरेछ त्यसको त्यो जुन टुक्राहरू बाहिर आएर त्यसले चाहिँ केही घाइते भएका नेपालीहरू हुनुहुन्छ, थोरै कतिपय रिकभरी भइसक्नु भएको छ। पछिल्लो पटक एकचोटि दुःखद घटना दुबईमा एकजना नेपालीले मृत्युवरण गर्नु पर्यो। सँगसँगै अहिले पछिल्लो पटक घाइते भएका 6-6 जना घाइते भएका चाहिँ अहिले उहाँहरू सेफ जोनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कसरी श्रमिकहरूलाई सुरक्षित बनाउने, कसरी सुरक्षित हुने भन्ने विषयमा हामी पनि लागेको, हाम्रो क्षेत्रबाट हामी लागेको छौँ र यदि हाम्रो बसभन्दा बाहिर परिस्थिति भयो भने हामी त्यही अनुसार कुरा के अरे सम्बन्धित पक्षसँग कुरा गर्छौँ।
हजुर, अहिले चर्चामा रहेको ‘फ्री भिसा–फ्री टिकट’ नीति व्यवहारमा किन असफल भइरहेको जस्तो लाग्छ हजुरलाई?
होइन, यो चाहिँ यो फेरि विषयवस्तु यो एकदमै सिरियस विषयवस्तु हो। हामीले सरकारले हजुरको भरमा free visa free ticket free visa free हुनुपर्छ, फ्री टिकट के अरे भिजा फ्री हुनुपर्छ। बाँकी रहेको कस्ट, लागत कस्टको विषयमा हाम्रो सरकारले निर्धारण गर्ने होइन, त्यहाँको सरकारले अथवा त्यहाँको रोजगारदाताहरूले दिएको खण्डमा हामीले दिइ नै रहेका छौँ। सरकारले zero free visa free ticket लागू गर्नुभन्दा पहिलादेखि नै हामीले कति कम्पनीहरूमा जिरो कस्टमा पठाउँछौँ। त्यो जिरो कस्टमा भने चाहिँ रोजगारदाता रेस्पोन्सिबल भएर आफैले सबै कुरा दिने, श्रमिकहरूलाई एक रुपियाँ नि हामी पैसा तिर्न लगाउँदैनौँ भन्ने हिसाबले उहाँहरूले दिएको जुन दिइरहनु भएको छ त्यसमा चाहिँ हामी के अरे फ्री भिजा फ्री टिकटको पोलिसी आउनुभन्दा अगाडिदेखि नै हामीले फ्रीमा मान्छे पठाएका छौँ र बाँकी रहेको त्यस्तो पर्सेन्ट भनेको करिब 10% हुन्छ। बाँकी रहेको 90% मान्छेहरूलाई चाहिँ यो पोलिसीमा चाहिँ जस्तै फ्री भिजाको चाहिँ फ्री नै हुनुपर्छ, टिकट लगायत सेवा शुल्क अथवा विभिन्न लाग्ने कष्ट, मेडिकल इन्सुरेन्स लगायत सबै पोलिसी आखिर लाग्ने हो नि होइन।
हजुर।
त्यो लाग्ने कस्ट आखिर लाग्छ नै होइन। त्यो लाग्ने कस्टमा त हाम्रो सरकारले यहाँ फ्री बनाएर, पोलिसी फ्री बनाएर लागु हुन्थ्यो होइन नि। त्यसर्थ यो चाहिँ फ्री भिजा फ्री टिकट चाहिँ हाम्रो देशसँग सम्बन्धित मात्रै नभएर रोजगारदाता र सम्बन्धित देशसँग हुन्छ त्यो, अथवा कतिपय देशहरूसँग हामीले श्रम सम्झौता गरेका छौँ।
हजुर।
श्रम सम्झौता गरे पनि त्यो इम्प्लिमेन्ट गर्न त दुई पक्ष, नेपाल सरकार र त्यहाँको सम्बन्धित सरकारको पक्षबिच यसलाई चाहिँ अनुगमन गर्ने अथवा यो विषय चाहिँ फ्री भिजा फ्री टिकट कार्यान्वयन गर्न चाहिँ हामीले जोइन्टली दुइटै इफोर्टबाट लगाउनुपर्छ। त्यस कारणले गर्दा व्यवसायलाई मात्रै निचोरेर चाहिँ फ्री भिजा फ्री टिकट लागू गर भनेर त्यो सम्भावना छैन।
हजुर।
इभन सरकार आफैले पनि पठाउँछ, कोरिया पठाउँछ, कोरियामा नि तपाईँको टिकट काटेर जाने हुन्छ होइन, लगायत अन्य प्रोसेस भन्नाले प्रोसेसका श्रमिक विदेश जाँदाखेरि लाग्ने विभिन्न प्रोसेसको कस्टहरू चाहिँ श्रमिक आफैले तिरेको हुन्छ भने निजी क्षेत्रले जो व्यवसायले कतिपय देशबाट चाहिँ सम्बन्धित रोजगारदाताले सम्बन्धित देशको त्यो पोलिसी नहुँदा हामीले चाहिँ फ्री भिसा पठाउन सक्ने कन्डिसन हुँदैन।
हजुर।
त्यस कारणले गर्दा यसलाई समय सापेक्ष बनाउनुपर्छ र श्रमिकहरूलाई चाहिँ एक्चुअल लागत कस्ट, अहिले चाहिँ जिरो कस्ट भन्ने छ, जति पनि पैसा लिएको छ मान्छेहरूले जिरो भएपछि केही पनि दिनु नपर्ने अथवा बिल भिजा केही पनि दिनु नपर्ने, तर भित्रबाट चाहिँ कारोबार गरेर ठुलो रकम चाहिँ श्रमिकलाई मार पर्यो भन्ने छ। त्यो वास्तवमा त्यो अहिले रियालिटीमा भएको कुरा पनि त्यही हो।
हजुर।
तर हामीले यसलाई चाहिँ रियलिस्टिक एप्रोचमा चाहिँ कस्टहरू श्रमिकलाई अनावश्यक कस्ट नलाग्ने गरी प्रोसेसिङ कस्टको शीर्षकहरू निर्धारण गर्नु र त्यो प्रोसेसिङ कस्टहरू र व्यवसायलाई लाग्ने सेवा शुल्क, व्यवसायले नि त व्यवसाय गरे बापत सेवा शुल्क दिनु पऱ्यो नि त, त्यो शुल्क चाहिँ निर्धारण गर्नु। त्यो शुल्क उताबाट रोजगारदाताले दिएको खण्डमा यता नउठाउने, रोजगारदाताले नदिएको उताबाट नदिएको खण्डमा यहाँ श्रमिकसँग लिने एउटा व्यवस्था गरौँ, लिएको खण्डमा त्यसलाई जिरो बनाउँ र यसलाई चाहिँ जस्तो छ श्रम लागत कसो के छ जिरो, तपाईँको एकदम ब्ल्याक एन्ड व्हाइट भन्नाले जस्तो जस्तो छ त्यति एक्चुअल कति लाग्ने त्यति मात्र लागेर जाने वातावरण हामीले गर्नुपर्छ। हामीले यो गऱ्यौँ भने मात्रै श्रमिकहरू एकदम सहज ढङ्गले एकदम कम मूल्यमा र एक्चुअल कस्टमा जान पाउँछन्।
हजुर।
हामीले त्यो पोलिसी बनाउनुपर्छ र free visa free ticket, free visa भन्दा फ्री टिकटको विषयमा चाहिँ अलिकता हामीले यसलाई चाहिँ रिभ्यू पनि गर्नुपर्छ र व्यावहारिकता बुझ्नु पनि पर्छ।
हजुर, यसमा तपाईँले प्रस्ताव गर्नुभएको एक महिनाको तलब बराबर सेवा शुल्कको अवधारणा के हो र यसले श्रमिकलाई कसरी फाइदा गर्छ?
दुईवटा कुरा यसले के गर्छ भने जस्तै अहिले चाहिँ हामीले श्रमिकलाई सबै जिरो बनाइदियौँ अथवा 10,000 बनाइदियौँ। 10,000 त अझ कतिपय रोजगारदाताहरू सबैले जिरो कस्ट बनाएर ल्याइदियो भन्छ र हामीले दूतावासहरूले सबै लगभग एकाध थोरै 10% देशहरूमा 10% 10,000 लिन पाइन्छ भने बाँकी रहेकोमा सबैमा जिरो कस्ट तोकेको छ, सबैमा जिरो, एक रुपियाँ नि नलिकन मान्छे पठाउनु पर्छ भन्ने अहिलेको व्यवस्था छ होइन, जिरो कस्ट पोलिसी। यसले त कामदारहरू त अब जिरो त्यतिमा त गएको छैन, बाहिर चर्चा मिडिया अब मान्छेलाई त थाहा छैन, जति पनि लिइरहेछ अब बिल दिनु नपर्ने केही पनि गर्नु नपर्ने। त्यस कारणले गर्दाखेरि यो तपाईँको यसलाई चाहिँ व्यावहारिक बनाउनको निमित्त चाहिँ हामीले चाहिँ यो जुन अहिले पोलिसी जुन किसिमको पोलिसी आएको छ होइन तपाईँको, यसलाई चाहिँ के गरौँ भने व्यवसायलाई सेवा शुल्क तोक्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस छ एक महिनाको, जस्तै फिलिपिन्स लगायत बेस्ट मोडल भएको कुन देश छ भने चाहिँ फिलिपिन्स छ।
हजुर।
फिलिपिन्समा चाहिँ के अरे फिलिपिन्समा त्यो एकदम बेस्ट मोडल, बेस्ट के अरे बेस्ट मोडल चाहिँ फिलिपिन्सले एडप्ट के अरे जुन किसिमले अवलम्बन गरेको छ हामी पनि त्यही गरौँ होइन।
हजुर।
त्यसलाई व्यवसायको चाहिँ व्यवसाय गरे बापत एक महिनाको सेवा शुल्क लिन दिउँ होइन, उताबाट कम्पनीबाट आएको खण्डमा लिन के अरे यता के अरे फेरि दोहोरो चाहिँ लिन नदिने, उता नदिएको खण्डमा चाहिँ सेवा शुल्क चाहिँ त्यो जति नै अब के अरे व्यवसायले डिमान्ड ल्याउँछन् कामदार पठाउँछन् त्यो बराबर एक महिनाको सेवा शुल्क भनेको चाहिँ मिनिमम आजको हिसाबले लगभग $300को हाराहारीमा हुन्छ। त्यो भनेको 40,000 देखि 45,000को कस्ट हुन्छ। त्यो कस्ट चाहिँ लिएर चाहिँ 2 वर्षसम्म कामदारको जिम्मेवारी लिउँ, त्यो के अरे मेन त्यो एजेन्सीहरूले चाहिँ सम्बन्धित देशमा गएर उसका अफिसहरू सञ्चालन गरेर श्रमिकको हकहितको निम्ति काम गरौँ। यहाँ पनि बिचको बिचौलियाहरू प्रयोग भइरहेको छ, त्यो प्रयोग हटाउँ। त्यो ओभरअल सबै गर्नको लागि प्रशासनिक कस्टको लागि एक महिनाको सेवा शुल्क दिउँ। त्यो एक महिनाको सेवा शुल्कभन्दा एक रुपियाँ पनि अरू लाग्ने कस्ट, सेवा शुल्क बाहेक अरू टिकटको खर्च होला अथवा तपाईँको विभिन्न टोटल कस्ट, विभिन्न लाग्ने कस्ट, एक्चुअल लाग्ने कस्ट जस्तै मेडिकलको होला, इन्सुरेन्सको होला होइन, सामाजिक सुरक्षाकोमा लाग्ने कस्ट, यो त इन जेनरल अहिले पनि तिरिरहेकै छन्।
हजुर।
त्यो पनि एउटा श्रमिकले तिर्ने पक्ष कुरा भयो। व्यवसायले लिने चाहिँ एक महिनाको सेवा शुल्क व्यवस्थित गरेर त्यो व्यवसाय एक महिनाको व्यवसाय के अरे एक महिनाको सेवा शुल्क तोकेको भन्दा बढी लियो भने व्यवसायलाई कारवाही गरौँ र कामदार चाहिँ जति भनेको छ त्यतिमा मात्रै जाने व्यवस्था गरौँ, हामी गरौँ। अनि त्यो गरिसकेपछि एउटा प्र्याक्टिस 2 वर्ष 3 वर्ष गरिसकेपछि अनि फेरि हामी तपाईँको फ्री टिकट पनि मा पनि हामी छलफल गरौँ। त्यो सम्बन्धित देशहरूलाई चाहिँ के भनौँ भने तिमीहरूको अहिले चाहिँ हाम्रो व्यवसायले एक महिनाको सेवा शुल्क दिएर तिमीहरूको श्रमिक तिमीहरू देशमा पुर्यायो, तर यो कस्ट लाग्ने रहेछ, यो कस्टमा चाहिँ हाम्रो मान्छेहरू पैसा तिर्नु पर्यो, टिकटको पैसा तिर्नु पर्यो, विभिन्न कस्ट तिर्नु पर्यो, यो चाहिँ तिमीहरूले फेरि यो पनि कस्ट दिनुपर्छ, व्यवसाय एक महिना सेवा शुल्क पनि दिनुपर्छ भन्दा सेकेन्ड स्टेजमा फेरि पनि हामी कुरा गरौँला। त्यो एउटा प्र्याक्टिस गरेपछि त्यसलाई सफल बनाएपछि नेक्स्ट स्टेपमा गरेपछि बिस्तारै वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष गरेपछि गर्दै गर्दै हामी एउटा सर्टेन टाइममा पुगेपछि चाहिँ सबै त्यो कामदारको शुल्क चाहिँ व्यवसायको सेवा शुल्क पनि उतैबाट दिने गरेर अनि बिस्तारै त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ कामदार चाहिँ एकदम शून्य कस्टमा लाग्ने गरी चाहिँ हामी स्टेप बाई स्टेप काम गरौँ। त्यसको निमित्त चाहिँ अहिले व्यवसायको व्यवसाय उधारो नदिएको खण्डमा चाहिँ एक महिनाको सेवा शुल्कले चाहिँ श्रमिकका निमित्त व्यवसाय पनि एउटा व्यवसाय गर्ने भयो हुनाले त्यो उसलाई त्यो सेवा गरे बाबत त्यो सेवा व्यवसाय भन्नाले यो त व्यवसाय त व्यवसाय नै गरिरहेको छ नि, सेवामूलक नाफा सेवा भए पनि यो नाफामूलक सेवा नाफा के अरे नाफामूलक सर्भिस ओरिएन्टेड बिजनेस भयो हुनाले उसलाई चाहिँ त्यो एक महिनाको सेवा शुल्क व्यवस्थित गरौँ। यसले चाहिँ ओभरअल माइग्रेसन जाने श्रमिकहरूको लागि हित गर्छ र उसले चाहिँ ट्याक्स पनि तिर्छ, श्रमिकहरूले ओभरअल कस्ट लागेको जिम्मेवारी पनि लिन्छ। अनि त्यसपछि सँगसँगै के अरे राज्यलाई पनि ट्याक्स फाइदा हुन्छ, के अरे ट्याक्स चाहिँ प्राप्त हुन्छ र ओभरअल श्रमिकहरू कहाँ गइरहेछन्, के गरिरहेछन्, कस्तो अवस्था छन् भन्ने कुरा चाहिँ अनुगमन मार्फत चाहिँ व्यवसायले जिम्मा लिन्छन्। यसको निमित्त चाहिँ एक महिनाको सेवा शुल्क व्यवस्था गरौँ र ओभरअल कामदारको सुरक्षा गरौँ भन्ने हामीले यो भनिरहेको हो।
हजुर, अन्त्यमा विदेश जान तयारी गरिरहेका युवाहरूलाई तपाईँको मुख्य सन्देश के हुनेछ?
अब सबैभन्दा पहिला विदेश जानको निमित्त सबै विदेशमा हाम्रो श्रमिकहरू धेरै तपाईँको अनस्किल मान्छे गएका छन् होइन। मान्छेहरू नेपालमा चाहिँ कसरी हुन्छ विदेश जाने मात्रै उहाँको एउटै उद्देश्य के हुन्छ भने जति पैसा लाग्छ जे गरोस् तर विदेश जाने।
विदेश जान।
तर विदेश जान मात्र ठुलो कुरा होइन। अब सबैभन्दा ठुलो कुरो के भने विदेश जानको निमित्त आफूलाई स्किल बनाउनुहोस्। आफूलाई तपाईँसँग सिप भयो भने सिप चाहिँ मान्छेले किन्छ। विश्वका जुनैको कुनामा रहेका रोजगारदाताहरूले तपाईँको सिप किन्छ। त्यो सिप किन्नको लागि, सिप बिकाउनको निमित्त तपाईँ सिपयुक्त बन्नुहोस्। त्यसपछि सबै तपाईँले यो पैसाको लागतको कुरा यी अहिले सबै हामीले जिरो कस्ट भने पनि एक महिनाको सेवा शुल्क भने नि जति पैसा धेरै लाग्छ भनेर हामीले भनिरहेका छौँ, यो पैसा तिर्नु पर्दैन। किनभने तपाईँको स्किल किन्न त रोजगारदाता आउँछ, रोजगारदाताले सबै तपाईँको स्किललाई किनेर लाने भयो हुनाले पहिला स्किल बन्नुहोस्। त्यो स्किल बनेपछि श्रमिकहरू सुरक्षित हुन्छ। विदेशमा भाषा अरू भन्दा पनि भाषा चाहिँ तपाईँको यो अल्टरनेटिभ सब्जेक्ट हो, सिप मेन सब्जेक्ट हो। मेन कुरा मुख्य कुरा उसको चाहिँ सिप हो। त्यसमा सिपमा चाहिँ तपाईँको आफूलाई सिप बिकाउनको निम्ति तपाईँ सिपयुक्त भने जसले पनि लिन्छ तपाईँलाई, उसले तपाईँको पछि लाग्छ। त्यसमा गर्दा सिपयुक्त बन्नुहोस्। सिप तपाईँको सिकेर जानुभयो भने विदेशमा अप्ठ्यारो पर्दैन, त्यो कस्ट पनि कम हुन्छ। त्यसमा गर्दाखेरि सिप सिक्नुहोस्, वैदेशिक रोजगार सम्बन्धी अवेरनेस जान्नुहोस्, सरकारका नीति नियम पोलिसीको विषयमा जान्नुहोस्, विदेशका भए विदेशमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा मेन्टली पहिला प्रिपेयर भएर सिपसहित सिपयुक्त भएर जानुहोस्। यसो भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने मेरो सन्देश हुनेछ।
हस् त राजेन्द्र ज्यू, तपाईँको समयको लागि धन्यवाद।
हस् हस्, thank you.
हस् हस्।
हजुरलाई पनि हस्, thank you.
दर्शकबिन, आजको छलफलले वैदेशिक रोजगार प्रणालीभित्र रहेका गहिरा संरचनात्मक प्रश्नहरूलाई फेरि उजागर गरेको छ। नेपालको अर्थतन्त्रलाई धानेको मुख्य आधार लाखौं श्रमिकहरूको पसिना आज पनि जोखिम, अनिश्चितता र असुरक्षाको छायामा रहेको यथार्थ हामीले देख्यौँ। मध्यपूर्वमा बढ्दो भूराजनीतिक तनाव मात्र होइन, देशभित्रकै नीतिगत अस्पष्टता, कार्यान्वयनको कमजोरी र अनौपचारिक प्रणालीले पनि श्रमिकहरूको जीवनलाई थप जटिल बनाइरहेको छ। कागजमा घोषणा गरिएका ‘फ्री भिसा–फ्री टिकट’ जस्ता नीतिहरू र वास्तविक श्रम बजारबीचको अन्तर अझै ठूलो छ। यसै अन्तरले बिचौलिया प्रणालीलाई बलियो बनाइरहेको छ र श्रमिकहरू आर्थिक तथा कानुनी जोखिममा परिरहेका छन्। अब प्रश्न केवल नीति बनाउने होइन, त्यसलाई कति प्रभावकारी रूपमा कार्यान्वयन गरिन्छ भन्ने हो। राज्य, निजी क्षेत्र र कूटनीतिक संयन्त्रबीच समन्वय नभएसम्म वैदेशिक रोजगार सुरक्षित, पारदर्शी र मर्यादित बन्ने सम्भावना कमजोर देखिन्छ। अन्तत यो बहस केवल विदेश जाने श्रमिकहरूको होइन, यो राज्यको नीति, जवाफदेहिता र भविष्यको आर्थिक संरचनासँग जोडिएको प्रश्न हो। हामीले श्रमिकलाई केवल विदेश पठाउने प्रणाली बनाउने हो वा उनीहरूको जीवनलाई सुरक्षित र सम्मानजनक बनाउने संरचना निर्माण गर्ने हो? आजको मुख्य प्रश्न यही हो। यही प्रश्नसँग आजको कार्यक्रम यही समाप्त हुन्छ। हामी फेरि अर्को महत्त्वपूर्ण विषयसहित भेट्नेछौँ। धन्यवाद।